त जापानमा डकुमेन्ट एप्लाई गरिदिएको थिएँ, सिओई आएछ अनि ए ल पैसा सैसा हाल्यो आएँ म त। म भाषा सासा केही पढाएँ नि होइन, यत्तिकै डकुमेन्ट एप्लाई गरिदिइरहेको थिएँ, आयो। इन्टरभ्यू नि अरूले दिएको थियो मेरो त। त्यो हातमा पनि पैसा दिन्छ होइन। भाषा चाहिँ पढेर आउनु पर्ने रहेछ है भन्ने लाग्यो मलाई पनि। मैले पनि नेपालबाट भाषा नपढी आएर दुःख पाइयो। काम नपाउने होइन है साथीहरू, काम जति पनि छ क्या, काम जे पनि छ क्या, काम नभएको केही पनि छैन, काम इनफ छ, काम जति पनि छ। तर के समस्या छ भने भाषा नभएर बोल्न नजानेर। अब नेपालबाट आउँदाखेरि भाषा लेख्न नजान्दा केही फरक परेन, तर बोल्न चाहिँ मजाले जान्नु पऱ्यो क्या। चाहे पनि जेसुकै बुझायो भने केही फरक परेन। मेन भनेको अलिक टाइट गएको पऱ्यो भने चाहिँ घर फर्काउने सम्भावना पनि हुन्छ।
हुन्छ।
ऋण गरेर आएछ भन्दा यो 28 घन्टा काम मात्रै गरेर त बहुत गाह्रो छ। त्यहाँ कतिको ज्याला कति छ, घन्टाको प्रति घन्टा कति छ भन्ने कुराले पनि म्याटर राख्छ। अब कति घन्टा छ होइन, घन्टामा अब ज्याला कति छ। हाम्रो यहाँतिर अब 950देखि सुरु हुन्छ, 1200 1300सम्म छ। नाइटमा काम गऱ्यो भने अलिकति धेरै हुन्छ पैसा। नमस्ते साथीहरू, म सन्तोष ढुङ्गेल।
नमस्ते।
आज पनि केही भिडियोहरू लिएर आइसकेको छु तपाईँहरूको माझ। मेरो साथीहरू चाहिँ केही क्वेसनहरू छ, हामीले चाहिँ एउटा प्लानिङ जस्तो बनाएर अब सबै कुराहरू मैले भन्न छुट्याउन सक्छु भनेर उहाँले चाहिँ मलाई क्वेसन गर्नुहुन्छ, त्यही अनुसार म आफूले बुझेको कुराहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्नेछु।
यो जापानमा चाहिँ बैंक क्यास र ह्यान्ड क्यास भन्ने दुईटा हुन्छ। यो बैंक क्यास भनेको कामहरू, बैंक क्यास भनेको कस्तो हो र ह्यान्ड क्यास भनेको चाहिँ कस्तो हो?
काम अब ब्याङ्क क्यास भनेको सबैलाई थाहा भएकै कुरा हो, ब्याङ्कमा पैसा दिने, अब कतिको हातमा पनि पैसा दिन्छ होइन। अब जाइरो कार्ड बुझाएर गर्ने, सबै गएकोलाई थाहा हुने हिसाबले सबै कुराहरू बुझाएर गर्ने कामलाई चाहिँ ब्याङ्क क्यास भनौँ न, त्यसरी बुझौँ। मेन भनेको चुच्चो बुझाएर ब्याङ्कमा आउने काम, पैसा ब्याङ्कमा आउने, स्यालेरी ब्याङ्कमा आउने खाले काम हो। ब्याङ्क क्यास भनेको चाहिँ धेरै थरी छ जापानमा, जस्तो कतिको माई नम्बर सहित बुझाएर गर्ने, अनि जाइरो कार्ड बुझाएर गर्ने, केही पनि नबुझाइकन गर्ने कामहरू पनि हुन्छ। अब त्यो काम भने चाहिँ अब जाइरो साइरो बुझाएर गर्ने, यो माई नम्बरहरू बुझाएर गर्ने काम कतिको देखाइदिन्छ पनि, अब कतिको देखाइदिँदैन। अब यस्तो हुन्छ क्या, त्यो प्राइभेसीको लागि उसले जस्तो लेखेको छ भने चाहिँ केही फरक परेन भन्नाले, जस्तो उसले कम्पनीको सेफ्टीको लागि राखेको छ भनेदेखि चाहिँ त्यो जाइरो कार्ड बुझाएर नबुझाएर केही फरक पर्दैन। त्यसले कुन इन्टेन्सनमा लिएछ, के को लागि लिएछ भन्ने कुरा हुन्छ कि। अब जाइरो कार्ड बुझाएर उसले ट्याक्समा तिर्दियो भने चाहिँ सक्यो, खतम भइसक्यो होइन, काम देखिन्छ नै, दुइटा काम गरेको छ अथवा यसले 28 घन्टाभन्दा बढी काम गरेको भन्ने थाहा हुन्छ। अब छैन उसले त्यो बुझाएको छ भने पनि उसको ट्याक्समा जोडेको छैन भने जाइरो बुझाए पनि जेसुकै बुझाए पनि केही फरक परेन। मेन भनेको ब्याङ्क क्यास भनेको चाहिँ हातमा पैसा दिने, ट्याक्स नतिरिकन दिने, अरू कसैलाई थाहा नभइकन गरिने काम भन्ने बुझाउन यसरी बुझाउँ।
अनि यस्तो यो अब ह्यान्ड क्यास गर्दाखेरि चाहिँ अब मोन्दाई आयो भने चाहिँ के हुन्छ त?
अब यस्तो हुन्छ खासमा ह्यान्ड क्यास भन्दा अहिले त सबै ठाउँमा धेरै ठाउँमा गरिरहेको छन् होइन। अहिले पछिल्लो समयहरू त झन् यो 10 पोइन्टहरू यताउता भनेर पनि कामहरू गरिरहेको छन् होइन। यो 10 पोइन्ट भन्नाले मैले बुझेअनुसार 10 पोइन्टको पनि कामहरू देखिन्छ भन्ने सुनेको छु कति ठाउँमा, अब कतिको देखिँदैन पनि। त्यो पनि अब सबै जाइरो कार्डहरू यताउता सबै बुझाएर गर्नुपर्ने हुन्छ नि त। त्यही भएर मैले बुझेअनुसार, मलाई थाहा भएअनुसार भन्दाखेरि 10 पोइन्टको पनि कति ठाउँको काम देखिएको छ। 100% फिक्स नै चाहिँ हुँदैन होइन, तर पनि अधिकांश लगभग देखिँदैन, तर कति ठाउँमा देखिरहेको पनि छ भनौँ न, यसरी बुझौँ। 100% फिक्स नै चाहिँ हुँदैन। र मुम्बई आयो भने के गर्ने भन्ने कुरा चाहिँ अब 6 महिनाको भिजा दिन्छ सुरुमा स्टार्टिङमा। 6 महिनासम्म चाहिँ हामी एउटा मात्रै काम गरेर बस्नुपर्ने हुन्छ। दुइटा काम गरेको थाहा पायो भने चाहिँ भिजा थप्ने बेला हो हाम्रो सबै कुराहरू हुने। भिजा थपे पछाडि चाहिँ अब त्यो पछाडि कलेजको प्रोसेस हुन्छ क्या, कलेजले के गर्छ, के हुन्छ कलेजको हातको कुरा हुन्छ कि 6 महिनाको भिजा दिन्छ इमिग्रेसनले। त्यो पछाडि म कलेजले यो विद्यार्थी मलाई चाहिँदैन अथवा यो विद्यार्थीको म भिजामा अब मुम्बई आइसकेपछि अब सबै डकुमेन्टहरू कलेजले बनाएर पठाउनु पर्ने हुन्छ, म यसलाई केही गर्दिनँ भनेर छोडिदियो भने चाहिँ सकियो। त्यतिखेर कलेजहरूले हेल्प गरिदियो, आफ्नो गएकोले हेल्प गरिदियो भने चाहिँ अनि फेरि भिजा आउँछ। भिजा नआउने भने त्यस्तो त कमै हुन्छ, रियरली नै हुन्छ, प्रायः भिजा आउँछ। त्यो पछाडि 6 महिनाको भिजा दिन्छ, त्यो 6 महिनामा चाहिँ एउटा मात्रै काम गरेर बस्नु पऱ्यो। त्यस्तो मुम्बई आयो भने त्यो बेला चाहिँ नो चान्स, सिधै घर।
भनेपछि केबिसी गएको पऱ्यो भने चाहिँ नेपाल नै पठाउने सम्भावना हुन्छ।
अलिक टाइट गएको पऱ्यो भने चाहिँ घर फर्काउने सम्भावना नै हुन्छ।
अनि भनेपछि यो विद्यार्थीहरूलाई चाहिँ आफ्नो गएकोले चाहिँ कति समय कति जति चाहिँ काम चाहिँ गर भनेर अनुमति दिन्छ त?
अनुमति त 28 घन्टा हो जापानको पर्मिसन त, तर सबै कलेजहरूले गएकोहरूले 28 घन्टै ठ्याक्कै काम दिन्छ भन्ने पनि हुँदैन। कति ठाउँमा दिन्छ, त्यो चाहिँ खाइसकेको कुरा हुन्छ क्या। कलेजले भन्दा पनि कलेजले त 28 घन्टा त्यो गर्न दिने हो, त्यहाँको कम्पनीले चाहिँ कति घन्टा काम दिन्छ, कति घन्टा त्यहाँ काम छ भन्ने कुरा नि हुन्छ। अब कति कलेजहरूमा भन्दा नि खाइसाहरूमा चाहिँ लगभग 24 घन्टा, 27 घन्टा, कतिको 28 घन्टा नि दिइरह, तर धेरै ठाउँमा 12-13 घन्टा काम पनि गरिरहन् खाइसामा भन्ने कुरा पनि हुन्छ। अब त्यो गाह्रो छ कि त्यो सबैमा त्यही 28 घन्टा पाइन्छ भन्ने पनि हुँदैन। अनि यो कतिले भनेको थिएँ मलाई, कतिले सोधिरहेको थिएँ, जस्तो ब्याङ्कमा मेरो एउटा ब्याङ्कमा एउटा म काम चाहिँ गरिरहेको छु, ब्याङ्कमा गरिरहेको छु, त्यो ब्याङ्कमा चाहिँ मेरो 12 घन्टा मात्रै काम हुन्छ, मैले अर्को ब्याङ्कमा बनाएर काम गर्न मिल्छ कि मिल्दैन भनेर कतिले सोध्नु भएको छ। मजाले मिल्छ है त्यो चाहिँ। ब्याङ्कमा 28 घन्टा काम गर्न मजाले मिल्छ, 28 घन्टाभन्दा बढी काम गर्न चाहिँ पाइएन। दुईवटा काम गरेर 28 घन्टा पुऱ्याइ नै पाइयो, तिनवटा गरेर 28 घन्टा पुऱ्याइ नै पाइयो। तर कलेजले पर्मिसन चाहिँ दिनु पऱ्यो, कलेजले हुन्छ गर भनेर भन्नु पऱ्यो, तर इमिग्रेसनले त्यस्तो केही गर्दैन।
भनेपछि 28 घन्टा काम गरेर चाहिँ अहिलेको जीवन चाहिँ कस्तो चल्दैछ त?
बहुत गाह्रो छ अरे त। जापानमा अवसर नभए चाहिँ होइन है, जापानमा अवसर चाहिँ छ, तर अब यो जुन 28 घन्टै काम गरेर चाहिँ यता पालिने पेट पालिने मात्रै बाटो छ कि केही त्यस्तो उपाय छैन। गएको फी हाल्न पनि गाह्रै धौधौ हुनैपर्छ। ऋण गरेर आएछ भन्दा यो 28 घन्टा काम मात्रै गरेर त बहुत गाह्रो छ। त्यहाँ कतिको ज्याला कति छ, घन्टाको प्रति घन्टा कति छ भन्ने कुराले पनि म्याटर राख्छ। अब कति घन्टा छ होइन, घन्टामा अब ज्याला कति छ, हाम्रो यहाँतिर अब 950देखि सुरु हुन्छ, 1200 1300सम्म छ। नाइटमा काम गऱ्यो भने अलिकति धेरै हुन्छ पैसा, यामातोहरू गऱ्यो भने अझै धेरै हुन्छ। अब आउने बित्तिकै कामहरू यामातोको गर्न पनि गाह्रै हुन्छ नि त, गाह्रो हुन्छ। अब गर्ने त नेपालीहरूले आउने बित्तिकै त्यही काम हो तैपनि।
अनि अब सुरुमा जापान आउने साथीहरूलाई चाहिँ सुरुमा चाहिँ यहाँ रुम लिँदा ठिक हुन्छ कि होस्टेलमा बस्दा ठिक हुन्छ कि, यसको बारेमा अलिकति बताइदिनु पर्यो।
आउने अब यस्तो हो, सुरुमा आउने बित्तिकै रुम लिएर बस्न आफै सबै अब जापान नेपालबाटै आउँदै हुनुहुन्छ भने चाहिँ बहुत गाह्रो छ होइन। गाह्रो हुनाले त्यस्तो गाह्रो छैन, अब यता सबैले म्यानेज गरिदिने मान्छे यताउता भयो भने त अब म्यानेज त उताबाटै कन्ट्याक्ट गरेर म्यानेज गर्ने र यता भएकै साथीसँग बस्ने भन्ने कुरा हुन्छ नि त, दुइटा कुरामा एउटा हुन्छ। यता साथीहरू सबै बसेकोसँग बस्दाखेरि चाहिँ केही मतलब भएन, ठिकै हुन्छ। अब यताको फुदोसानहरूसँग कन्ट्याक्ट गरेर अनि गएकोले मगाइदिएर अब यताउता गरेर बस्यो भने चाहिँ अलिकति गाह्रै छ। अब महिनामा लगभग सुरुमा आउँदाखेरि चाहिँ म चाहिँ होस्टेल नै बस्नु भन्छु होइन, 3 महिना 3-4 महिना कति महिना हुन्छ, 4-5 महिना 6 महिनासम्म भन्छ प्रायः। त्यति चाहिँ होस्टेल बसेर अनि त्यो पछाडि चाहिँ बरु रुम सुम म्यानेज गरेर बस्यो भने हुन्छ। सुरुमा आउने बित्तिकै आफ्नो चिनजानको मान्छेहरू छ भनेपछि साथी छ भने त बस्दा पनि केही फरक परेन, गएको फीमा त्यो होस्टेल फी नहालिकन, नत्र भने चाहिँ अलिक गाह्रै छ भनौँ न, म चाहिँ त्यसरी बुझ्छु।
अनि अब जापान जति पनि साथीहरू आउन चाहनुहुन्छ उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ है, मैले आफूले बुझेअनुसार मलाई जति लागेको छ, मसँग त्यस्तो धेरै एक्सपिरियन्स त छैन, तर मसँग जति छ मैले त्यसरी भन्दाखेरि चाहिँ भाषा चाहिँ पढेर आउनु पर्ने रहेछ है भन्ने लाग्यो मलाई पनि। मैले पनि नेपालबाट भाषा नपढी आएर दुःख पाइयो, काम नपाउने होइन है साथीहरू, काम जति पनि छ क्या, काम जे पनि छ क्या, काम नभएको केही पनि छैन, काम इनफ छ, काम जति पनि छ। तर के समस्या छ भने भाषा नभएर बोल्न नजानेर। अब नेपालबाट आउँदाखेरि भाषा लेख्न नजान्दा केही फरक परेन, तर बोल्न चाहिँ मजाले जान्नु पऱ्यो क्या। बोल्न चाहिँ मजाले जान्ने भने काम जति पनि छ यहाँ काम, अब कुरासुसीहरूदेखि लिएर होइन, यो बेन्टो सेन्टो योतिर अनि 7-Elevenहरू यो कम्पनीहरू सबै गर्न सक्ने हुन्छ कि। अब यहाँको लेभलसम्मको राम्रोसँग पढेर आयो भने भाषा पास गर्दा पासाले के अरे पासले केही फरक परेन, पास नगर्दा पनि केही फरक परेन, तर बोल्न चाहिँ सक्ने हुनु पऱ्यो क्या। त्यति भएर आयो भने चाहिँ यहाँ काम खोज्दै भएर कसैले रुवावासी गर्नु परेन। अब यहाँको सिन्पाईहरूले पनि त्यही हो, आउने बित्तिकै काम खोज्दै सबैले खोजिदिन्छ भन्ने पनि हुँदैन। मेन कुरो अब टाइमिङ पनि मिल्दैन, अब पछि पछि लिएर भेटिरहन पोसिबल पनि छैन, एक दुई दिन गर्ने सम्भव हुने हो। अब त्यतिसम्ममा सबै कुरा बुझाए पनि हुँदैन, थाहा पनि हुँदैन। अनि आउँदाखेरि अब यो मोबाइलको म्यापहरू हेर्न सक्ने भएर आउनु पऱ्यो, साइकलहरू चलाउनु सक्नेहरूदेखि लिएर अरू अरू कुराहरू एकदम प्रिपेयर भएर आउनु पऱ्यो क्या, म्याचुरिटी एकदम हाई लिएर आउनु पऱ्यो क्या। म एक महिना काम पाएन भने पनि यस्तो गरेर चाहिँ बस्छु भनेर प्रि प्लानिङ गरेर आउनु पऱ्यो क्या। अब यहाँ कति मान्छे काम पाएन भन्छ अनि डिप्रेस हुने, त्यही समस्या भोग्ने, अनि घरबाट पनि अब त्यही त हो नि, अब ल तँ गएको त यति भयो खै त पैसा भने जस्तो कुरा हुन्छ। त्यही भएर एकदम प्रि प्लानिङ गरेर आउँदाखेरि चाहिँ काम आउने बित्तिकै पाउन अलिकति कतिले पाइएला, कतिले नपाइएला, कतिको अझै काम पाइएको छैन, कतिको समस्या छ। अब मेन भनेको भाषाले नै समस्या पारेको हो कि, काम नभएको होइन, जापानमा जहाँ पनि छ काम। यत्रो देश विकास कसरी भइरहेछ, आर्थिक कसरी भइरहेछ भने त्यही काम गरेरै भइरहेछ। त्यही भएर काम छ, इनफ छ, काम त दिन्छ। तर मेन समस्या भने हामी भाषाहरू पढेर आउँदैनौँ, त्यही भएको कारणले हो। अब जापानको फ्युचरको कुरा गर्दाखेरि बबाल छ फ्युचर होइन। अब कति यो भाषा काम पाइएन भने मात्रै कुरा गर्ने, कति जापानको स्टुडेन्ट लाइफ दुःख छ भन्ने होइन। तर स्टुडेन्ट लाइफमा आनन्द पनि छ क्या, कति बुझ्न थाल्यो भने कति मान्छे देश विदेशका मान्छेहरूसँग परिचित हुन पाइन्छ होइन, साथीभाइहरूसँग घुलमिल हुन पाइन्छ। त्यो हुँदाखेरि रमाइलो पनि छ। अलिकति गाह्रो त गाह्रो नै हुन्छ। अब देश छोडेर आइसकेपछि, पैसा कमाउन आइसकेपछि त्यत्रो पैसा तिरेर पैसा कमाउन आयो नि त हामी त, सजिलो चाहिँ छैन। तर चाहिँ भने भाषा नेपालबाट पढेर आउनुभयो भने तपाईँहरूले ठिक्कको राम्रो काम पाउनुहुन्छ, पाइन्छ काम। अब एक दुई महिना जस्तै होला, त्यसपछि काम चाहिँ पाइन्छ। म पाइँदैन भनेर चाहिँ भन्दैन, पाइन्छ मजाले।
जे होस्, नेपालबाट आउँदा चाहिँ आफूले भाषा चाहिँ एकदम राम्रो बनाएर आउँदा चाहिँ कामहरू चाहिँ पाइन्छ।
काम पाइन्छ, आनन्दमा पाइन्छ। भाषा चाहिँ बनाएर आउनु पऱ्यो। अब त्यही हो, अब आउने बित्तिकै फेरि हतार हतार गरेर मैले दुइटा काम पाएँ, यो पाएँ त्यो पाएँ भनेर हतारले चाहिँ नगर्नु होला। फेरि ह्यान्ड क्यास भनेर पनि सबै जाइरो साइरो दिएर गर्नुहुन्छ भने चाहिँ अलिक तनाव हुन्छ, भोलि तनाव हुने काम हुन्छ। बरु नआत्तिकन भाषाहरू हल्का पढेर बरु यो इन्टेकमा मात्रै हुनुहुन्छ भने बरु एप्लाई गर्ने सोच बनाउनु भएको छ भने बरु अर्को इन्टेकमा आउनुहोस्। तर के भनेर पढ्नुहोस् भन्छ भनेपछि अझै सकभर भयो भने स्टुडेन्टमा आउने, यदि भएन सिओई आएन यताउता मिलेन भने बरु वर्किङमा भने नि एप्लाई गर्छु भनेर भाषा मजाले पढ्नुहोस् क्या। त्यो भयो भने चाहिँ सजिलो हुन्छ। यहाँ आएर काम खोज्नु कसैलाई भन्नु नै परेन कि एनफोको लागि तपाईँले मजाले प्रिपेयर गरेर आउनुभयो भने मजाले काम पाइन्छ, काम पाउनु त्यस्तो दुःख पर्दैन। अब यहाँ त्यही त हो नि, भाषा भएर आयो भने काम पाइन्छ, महिनाको 2-3 लाख नै कमाइन्छ। भाषा भएन भने त्यही 1 लाखमा चित्त बुझाएर बस्नु पनि पर्ने हुन्छ, नेपालबाट पैसा मगाउनु पर्ने पनि हुनसक्छ। त्यही त हो।
भनेपछि हजुरले अब भन्नुभएको चाहिँ अब म काम गर्छु, एकदम दुःख गर्छु, नेपालबाट चाहिँ एकदम राम्रो भाषा बनाएर आउँछु भन्यो भने चाहिँ अहिले अलिकति दुःख 2-4 वर्ष स्टुडेन्ट लाइफमा एकदम दुःख गरेपछि पछिको फ्युचर एकदम छ भन्ने हिसाबको मान्छेहरू चाहिँ आउन ठिक छ।
छ एकदम म छ कि जापानमा फ्युचर छ नभए होइन। म आफूले नै फ्युचर देखेरै आएको हो होइन, अरूलाई पनि फ्युचर मैले जे भोगेको छु त्यो भन्दाखेरि चाहिँ फ्युचर छ कि भोलिको दिनमासम्म सोचेर हिँड्दाखेरि अब होला नहोला, अघिल्लो दिनमा के होला कस्तो होला, तर मैले आफूले फिल गर्दाखेरि मैले सुझाव दिँदाखेरि चाहिँ जापानमा लाइफ छ। तर आउँदाखेरि यो हावा तरिकामा होइन, अब कति साथीहरू अझै पनि म आफैले देखेको होइन, कति साथीहरू कसरी आयो त भनेर मैले सोद्धाखेरि के मैले त जापानमा डकुमेन्ट एप्लाई गरिदिएको थिएँ, सिओई आएछ अनि ए ल पैसा सैसा हाल्यो आएँ म त, म भाषा सासा केही पढाएँ नि होइन, यत्तिकै डकुमेन्ट एप्लाई गरिदिइरहेको थिएँ, आयो इन्टरभ्यू नि अरूले दिएको थियो मेरो त भनेर भनिरहेछन् क्या। त्यो तरिकामा चाहिँ नआउनुहोस् क्या, त्यो तरिकामा आयो भने चाहिँ यहाँ आएर प्रवासी हुन्छ नि कि 100% हुन्छ क्या मजाले होइन।
अरूले भने नि बुझ्दैन।
तपाईँले आफैले N4 लेभलसम्मको भाषा N4 नसक्यो भने चाहिँ N5 level चाहिँ मजाले के पुरै पुरै रट्टा हानेर होइन कसरी हुन्छ बोल्न चाहिँ सक्नु पऱ्यो कि तपाईँले मजाले बोल्न सक्ने भएर आयो भने काम इनफ पाइन्छ।
भनेपछि अब नेपालमाबाट चाहिँ अब घरमा पैसा सैसा धेरै नभएको परिवारको मान्छेहरू चाहिँ म गएर छिटै पैसा कमाउन चाहन्छु भन्नेहरूको लागि चाहिँ कस्तो छ जापानको स्थिति?
त्यो चाहिँ सक्दिनँ, त्यतिसम्म सोचेर चाहिँ गाह्रो छ नआउनु होइन। त्यतिसम्म उहाँ आएको लगभग केही महिनामा केही टाइममै ऋण तिर्छु भनेर चाहिँ गाह्रो छ, बहुत गाह्रो छ। एउटा काम गरेर त गाह्रो छ। अब भाषा पढेर आउनुभयो भने त ल ठिकै छ, 6 महिना 1 वर्ष 2 वर्षमा ऋण तिरिन पनि सक्छ, तिरिन्छ ठ्याक्कै भनेर चाहिँ भन्न सक्ने कन्डिसन छैन। महँगी त्यस्तै छ, यताउता खर्च त्यस्तै हुन्छ नि त। अब कमाइन्छ 2 लाख कमाइएला, 1 लाख गएकोलाई हाल्नु, 1 लाख गएको फिस छुटाउनु परिहाल्यो, 1 लाखमा यता खाना खर्च ठिक पुऱ्याइहाल्नु पर्छ, सबै अब होस्टेल यताउता सब गर्दाखेरि त्यही भएर गाह्रो हुन्छ। अब लगभग आएको 6 महिनासम्म चाहिँ पैसा घर पठाउन सक्ने कन्डिसन हुनु पनि सक्छ। त्यो पछाडि त्यस्तो महिना महिनामा घर पठाइरहनु पर्ने सक्ने भन्ने कन्डिसन होइन कि आउने बित्तिकै आफ्नो मान्छे छ यताउता छ काम लगाइदिनु सक्यो भने चाहिँ पाइन पनि सक्छ, नत्र भने त्यो सोचेर चाहिँ नआउनु होला है, म आउने बित्तिकै ऋण तिर्छु यताउता गर्छु भनेर चाहिँ नआउनु होला। के चाहिँ हो भने मेरो जापानमा फ्युचर छ, म जापानमा केही गर्न सक्छु, म दुःख गर्न सक्छु भन्दाखेरि चाहिँ छ, जापानमा फ्युचर छ, पैसा पनि छ। अब अलिअलि दुःख हुन्छ, अलिअलि भोग्नुपर्छ, त्यो त्यही नै छ।
भनेपछि अहिले दुःख गर्दाखेरि पछिको फ्युचर चाहिँ एकदम राम्रो छ।
त्यो चाहिँ छ, एकदम छ। केही छ अरू क्वेसनहरू केही छ भने राखौँ।
अब अरू क्वेसनहरू यति नै हो। अब लास्टमा अब केही भन्नु छ हजुरको केही भने?
त्यो भनिराख्नुपर्ने कुराहरू त मैले प्रायः भनिरहेको हुन्छु। प्रायः मेरो भिडियो हेर्ने होइन, नेपालबाट हेर्ने हेर्दै अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूले, जापानबाट हेर्ने त अब मेरो भिडियो हेर्नेहरू जापान धेरै आइसक्नु भयो कि उहाँहरूले अस्तितिर म्यासेज गरेर ल हेरौँ त दाइहरू भनेर फुकुओकातिर आउनु भएहरूले उहाँहरूले कुरा पनि गर्नुहुन्छ। एउटा ग्रुप पनि छ तपाईँहरूलाई, एउटा फुकुओका आउँदै हुनुहुन्छ भने एउटा ग्रुप छ मसँग, हाम्रो धेरैजना साथीहरू जोडिनु भएको मेसेन्जर च्याटको ग्रुप छ। त्यहाँ ग्रुपमा एड हुनुभयो भने तपाईँहरूलाई अझै केही सहज हुन पनि सक्छ आउने बित्तिकै। त्यो ग्रुपमा पनि तपाईँहरूले चाहनुभयो भने म एड पनि गराइदिनु होला, कमेन्टमा केही छोडिदिनु होला, त्यसपछि त्यहाँबाट एड पनि गर्न सक्नुहुन्छ। अब आउँदाखेरि त्यही हो, भाषा चाहिँ राम्रोसँग मजाले पढेर आउनु होला, काम पाइन्छ आनन्दमा ढुक्कसँग। अलिकति टाढा जानुपर्छ कि भन्ने कुरा पनि हुनसक्छ। त्यही हो मेरो यस्तो भनिराख्नुपर्ने कुराहरू म अरू भिडियोमा पनि भन्न सक्छु। केही छुट्याएको कुराहरू छ भने केही छ भने राखौँ, नभए पुग्यो होला। अब त्यतिमै अन्त।
हजुरले महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
अरिगातो गोजाइमास।
ल, अरिगातो गोजाइमास, अर्को भिडियो भेट्नु।